इन्धनको आपूर्तिमा समस्या भएको भन्दै 13 दिनदेखि तेल नबाँडेका पम्पहरूले मुल्यबृद्धि भएसँगै धमाधम तेल बाँड्न थालेका छन्। रुपन्देही जिल्लामा विगत 13 दिनदेखि पेट्रोलियम पदार्थको कृत्रिम अभाव सिर्जना गरिएको थियो। कतिपय पम्पहरूले रातको समयमा आफ्ना मान्छेहरूलाई मात्रै तेल बाँड्दै आए पनि आम सर्वसाधारणले भने सहज रूपमा इन्धन पाउन सकेका थिएनन्। भारतीय कस्टममा अनलाइन प्रविधि जडानको नाममा बजारमा भइरहेको इन्धन सङ्कट तत्काल हटाउन बिहिबार मात्रै रुपन्देहीमा बहाली भएका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणाले निर्देशन दिनुभयो। तेल भएर पनि नबाँड्ने पम्पहरूलाई कारबाही गरिने उहाँको भनाइ छ।
यस्तो समस्या आगामी दिनमा चाहिँ रुपन्देहीवासीले र यो सिङ्गो क्षेत्रले नै भोग्नु पर्दैन भन्ने कुरामा म विश्वस्त छु। तथापि यो अहिले सर्ट टर्ममा देखिएको यो स्कार्सिटी अब यसरी हेर्दै गर्दाखेरि हामी कपिलवस्तु, नवलपरासी र रुपन्देही यी तिनवटा जिल्लामा मात्रै समस्या देखिएको छ। यो हाम्रै कारणले पनि हो एक त। अर्को कुरो यही मौकामा चाहिँ फेरि पनि त्यो लकिङ सिस्टमको लागि ट्याङ्करहरूलाई इन्डिया पठाएको भनिएको छ, त्यसले गर्दा पनि हाम्रो ढुवानी गर्ने ट्याङ्करको अभाव देखिन्छ। र यसको अतिरिक्त सरकारले सिन्डिकेट हटाइसकेको अवस्था छ। यो सिन्डिकेट हटाइसकेको कारणले गर्दा अब प्राइभेट सेक्टरका अन्य ट्याङ्करहरू पनि यो ढुवानी काममा चाहिँ इन्भल्भ हुन सक्ने भएको कारणले गर्दा अहिले तत्कालको लागि केही समस्या भए पनि मलाई लाग्छ निकट भविष्यमा हामी यसलाई सहज ढङ्गले अगाडि बढाउन सक्छौँ।
नेपाल आयल निगम पश्चिमाञ्चल क्षेत्रीय डिपो भलबारी रुपन्देहीका प्रमुख अशोक शाहले एक हप्तादेखि सुनौलीमा रहेको भारतीय कस्टममा अनलाइन सिस्टम लागू भएकाले आयातमा समस्या वा ढिलाइ भएको बताउनुभयो।
काउन्टरमा इन्ट्री गर्दा गर्दै यो प्रोसेस गर्दा गर्दै कहिलेकाहीँ 4 बजे हाम्रो गाडीहरू रिच गर्ने, कहिलेकाहीँ दिनभरि लगाइदिने र कहिलेकाहीँ 2 बजे गर्ने। पहिला पहिला के हुन्थ्यो भने म्यानुअली हुँदाखेरि सबै ट्याङ्करहरू बिहानै 6 बजे 7 बजेभित्र हाम्रो नेपाल कस्टममा आइपुग्थ्यो र त्यो गाडी हामी 11 बजे डिपोमा रिसिभ गर्थ्यौँ र त्यो गर्दाखेरि सोही दिन हामी बजारमा पेट्रोलियम पदार्थ हामी वितरण गर्थ्यौँ। त्यो अहिले मलाई चाहिँ अप्ठ्यारो परिरहेको छ, किनभने भन्सार कस्टम क्लियरेन्स गर्दाखेरि मलाई चाहिँ 4 बज्दाखेरि ढिलो हुने, गाडी नआइपुग्ने र त्यो बजारमा पठाउन नसकेको कारणले अहिले बिचमा हाम्रो 10 दिनदेखि हामी त्यो प्रब्लममा छौँ। र।
डिपोमा दैनिक इन्धन भरिएका 50 देखि 60 ट्याङ्कर आउने गरेका छन्। तेल बोक्ने ट्याङ्करको सङ्ख्या नथपेसम्म इन्धन अभाव भइराख्ने दावी पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष प्रेम नेउपानेको छ।
यदि मूल्य वृद्धिको कारणले कृत्रिम अभाव हुन्थ्यो भने डिजल हामीले प्रशस्त दिएका थियौँ, डिजलमा अभाव थिएन। पेट्रोलमा 2 रुपियाँ मूल्य बढेको छ, डिजलमा 3 रुपियाँ मूल्य बढेको छ। हामीले डिजल पनि लुकाउँथ्यौँ होला, डिजल लुकाएनौँ। पेट्रोल नभएर नदिएको, भएर नदिएको। कुनै पनि व्यवसायीले पेट्रोल राख्दै राख्दैन। हेर्नुहोस्, पेट्रोल राख्दाखेरिका समस्याहरू मैले बताउँछु तपाईँहरूलाई। समस्या पऱ्यो भने पनि दिन नसकिने अवस्था किन सिर्जना हुन्छ भन्दा 100-150 लिटर पेट्रोल पम्पमा राख्न पर्ने हो। इमर्जेन्सीको लागि कसैलाई बिमारी हुन्छ, जो पत्रकारहरूलाई चाहिन सक्छ, राख्न पर्ने हो। तर एकजना कसै इमर्जेन्सी परेर पेट्रोल हालिदियो, एकजना लडेर केटा उतापट्टि बसेको हुन्छ पेट्रोल थाप्नको लागि, उसलाई नदिने उसलाई दिने गरेर उसले त्यहाँको टाउको फोरिदिइहाल्छ। हेर्नुहोस्।
इन्धन आपूर्ति र वितरणलाई सहज बनाउन सरकारवालाको आग्रह रहेको छ। बजारमा तेल अभाव हुँदा जनताले सरकार भएको अनुभूति गर्न नपाएको पूर्व सांसद तथा नेकपा माओवादी केन्द्रका नेता विनोद पहाडीको भनाइ छ।
सरकारविहीनताको अवस्था देखिएको छ। बुटोल जस्तो ठाउँमा आयल निगमको डिपोदेखि वरिपरि 8-9 किलोमिटरको वरिपरिमा सयौँको सङ्ख्यामा मोटरसाइकलहरू लाइन लाग्नुपर्ने, बसहरू लाइन लाग्नुपर्ने, कारहरू लाइन लाग्नुपर्ने जुन खालको विडम्बना देखियो, यो सरकारको असक्षमता हो भन्ने मलाई लाग्छ। यसको जिम्मा आयल निगमलाई कति पर्छ, व्यवसायीहरूलाई कति पर्छ, तर सरकारले आफ्नो उपस्थिति देखाउन सकेन भन्ने नै मेरो आफ्नो दाबी हो।
पम्पहरूले स्टोरेज गरेका कारण तेल अभाव भएको नेपाल ट्रेड युनियन काङ्ग्रेसका रुपन्देहीका निवर्तमान अध्यक्ष काजीमान श्रेष्ठको धारणा छ।
तारिकभन्दा पहिले थाहा हुने र ट्याङ्की रित्याएर बस्ने, बढ्ने कुरो पनि पहिले थाहा हुने, 1 तारिकसम्म नबेचेर 2 तारिकबाट पम्प खुल्ला गर्ने अनुगमन खोइ। प्रत्येक डिलरमा जानुहोस्, प्रत्येक पम्पमा तेल छ। कुनै पनि ट्याङ्कीमा तपाईँ हिँड्नुहोस्, अहिले भर्खरै म कुनै पनि पम्पमा जान तयार छु, प्रत्येक पम्पमा तेल छ। राति राति जर्किनमा बोकेर गएको हामीले देखेका छौँ। यसको नियमन अनुगमन गर्ने पाटो खोइ त? त्यसले गर्दा कहीँ न कतैबाट आयल निगम पनि यसमा अछुतो रहेन, व्यवसाय साथीहरू केही हदसम्मका साथीहरू पनि त्यसमा अछुतो रहनु भएको छैन।
बेला बेलामा हुने मुल्यबृद्धि र अनियमितता रोकेर उपभोक्तालाई सहज ढङ्गले इन्धन उपलब्ध गराउनु अहिलेको आवश्यकता हो। बुद्ध सामुदायिक टेलिभिजनका लागि क्यामेरामा विमल छेत्रीका साथमा कपिल ज्ञवालीको रिपाेर्ट।